विद्यार्थी मित्रहरू, मैले अघिल्लो लेक्चरमा सर्वोच्च अदालतको अधिकारको बारेमा बताएको थिएँ। खास गरी त्यसमा साधारण अधिकार, असाधारण अधिकार र अन्य खास गरी प्रशासनिक नियमावली सम्बन्धी न्याय प्रशासनको नीति निर्माणसँग सम्बन्धित काम गर्न सक्ने अधिकार सर्वोच्च अदालतलाई रहेको कुरा यहाँहरूलाई बताएको थिएँ। आज अलिकति खास गरी विशेष अदालत र विविध खालका जुन न्यायाधिकरणहरू हुन्छन् ती न्यायाधिकरणहरूलाई के अधिकार छ भन्ने सन्दर्भमा मैले केही कुराहरू उल्लेख गर्न जाँदैछु, यहाँहरूले चेक गर्नुहोस्। खास गरी विशेष अदालत ऐन 2059 मा के लेख्यो भने नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरी तोकेका खास किसिमका मुद्दाको कारबाही र किनारा गर्ने अधिकार रहन्छ भन्यो। यो पहिला पनि छलफल भइसकेको छ यसमा, त्यस कारणले म त्यति लामो यसमा छलफल गर्दिनँ। जस्तो बहरमलमा रहेको जुन विशेष अदालत छ यहाँहरूले देखिरहनु भएको छ, त्योसँग सम्बन्धित ऐनमा के भन्यो भने नेपाल सरकारले सूचना प्रकाशित गरेर तोकेको खास मुद्दा, खास किसिमको मुद्दा, खास मुद्दा होइन, खास मुद्दा भनेको कुनै पर्टिकुलर व्यक्तिको भनेर चिनिन्छ, त्यस्तो मुद्दा तोकेर अदालतलाई हेर्न अधिकार हुँदैन। खास प्रकृति, खास किसिम भन्नाले कुनै टाइप्स, नेचर अफ केस जनाउँछ यसले। जस्तो अहिले के तोकिया छ, भ्रष्टाचार, उदाहरणको लागि भ्रष्टाचारसँग सम्बन्धित सम्पूर्ण मुद्दा हेर्ने अधिकार विशेष अदालतलाई छ। नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरेर यो विशेष अदालतले भ्रष्टाचारसँग सम्बन्धित मुद्दा हेर्ने सक्छ भनेर जुन अधिकार तोकिदिएको छ, सूचना निकालिदिएको छ, त्यसको आधारमा विशेष अदालतले यस्तो मुद्दा हेरिरहेको छ। यसबारेमा धेरै छलफल भएको छ। हामीले खास गरी विशेष कार्यविधिको बारेमा हामीले कुरा गर्दा छलफल गरिसकेका छौँ। एउटा अर्को थप कुरा चाहिँ के भने विशेष अदालतले आफ्नो अपहेलना भएको सन्दर्भमा 5000सम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय गर्न सक्ने, अर्थात् सशर्त कुनै आदेशहरू गर्न सक्ने, आफ्नो फैसला कार्यान्वयनको सन्दर्भमा अथवा फैसला कोर्टको कार्य सञ्चालनको सन्दर्भमा कसैबाट अवरोध, बाधा, विरोध आए र अदालतकै मानहानि हुने खालको काम भयो भने सजाय गर्न सक्ने खालको विशेष हतियार यो विशेष अदालतलाई पनि रहेको छ। र विशेष अदालतमा कसरी काम हुन्छ भन्ने कुरा पहिला बताइसकेको स्थिति छ। र सामान्यतया विशेष अदालतले फैसला गरिसकेपछि पनि कार्यान्वयन गर्नुपर्ने भयो भने जनरली सम्बन्धित जिल्ला अदालतमा लेखेर पठाउनु पर्ने व्यवस्था छ। यो विशेष प्रकृतिको मुद्दा हेर्नको लागि गठन भएको विशेष अदालतले के कसरी काम गर्छ भन्ने कुरा यहाँहरूले पहिला पनि हेरी पढिसक्नु भएको हुनाले यसलाई फेरि एकचोटि रिपिट गर्नुहोला। अर्को यो विशेष अदालत बाहेक हेरौँ सैनिक विशेष अदालत। सैनिक ऐन 2063 मा यसको गठनको कुराहरू गरेको छ। खास गरी न्याय परिषदको सिफारिसमा नेपाल सरकारले तोकेको उच्च अदालतको न्यायाधीश अध्यक्ष रहने गरी 3 सदस्यीय सैनिक विशेष अदालतको व्यवस्था छ। यसको हेड चाहिँ हाइकोर्टको जज हुने भयो। सो बाहेक सदस्यको रूपमा रक्षा मन्त्रालयको सचिव र नेपाली आर्मी अन्तर्गत सैनिक अन्तर्गत प्राड विभाग भन्ने हुन्छ, खास गरी कानुन विभाग जस्तो कानुन विभाग प्राड विभागको प्रमुख, रक्षा मन्त्रालयको सचिव र नेपाल सरकारले तोकेको उच्च अदालतको न्यायाधीश, जुन न्यायाधीशलाई तोक्नु अगाडि न्याय परिषदले सिफारिस गरेको हुनुपर्छ। न्याय परिषदले सिफारिस गरेको उच्च अदालतको न्यायाधीशको अध्यक्षतामा 3 सदस्यीय सैनिक विशेष अदालत हुन्छ। यसले दुई खालका मुद्दा हेर्छ, एउटा सुरु अदालत सरह मुद्दा हेर्छ, अर्को अपिलेट कोर्ट सरह पुनरावेदन सुन्ने अदालतको नाताले मुद्दा हेर्छ। सैनिक अदालत, सैनिक विशेष अदालत, सैनिक विशेष अदालतलाई सैनिक ऐन लाग्ने मान्छेले गरेको भ्रष्टाचार र चोरीसँग सम्बन्धित मुद्दामा सुरु मुद्दा गर्ने अधिकार, सुरु मुद्दा हेर्ने अधिकार सैनिक विशेष अदालतलाई छ।
सैनिक विशेष अदालतले सैनिक ऐन आकर्षित हुने व्यक्तिहरूले गरेको भ्रष्टाचार वा चोरीसँग सम्बन्धित कसुरमा अभियोग पत्र दर्ता त्यहाँ त्यो अदालतमा हुन्छ सरी, र त्यो अभियोग पत्र अन्तर्गत सुरु मुद्दा हेर्ने अधिकार सैनिक विशेष अदालतलाई हुन्छ र सैनिक विशेष अदालतले गरेको यो भ्रष्टाचार र चोरीसँग सम्बन्धित फैसला उप 35 दिनभित्र सर्वोच्च अदालतमा पुनरावेदन दिन सकिन्छ। भनेपछि यो न्याय परिषदको सिफारिस चाहिने, हाइकोर्टको बहालवाला न्यायाधीशको अध्यक्षतामा विशेष अदालत गठन हुने, त्यो अदालतले सुरु कारबाही र किनारा गर्न पनि सक्ने र त्यसले गरेको फैसला सर्वोच्च अदालतबाट जाँच हुन सक्ने खालको व्यवस्था छ, जुन मैले हायरार्की अफ कोर्टको सन्दर्भमा पनि अलिकति बताएको थिएँ। त्यस कारणले सैनिक विशेष अदालतले हेर्ने सुरु मुद्दा हेर्ने यस्तो यो दुई खालका मुद्दा अनुसन्धान गर्नको लागि छुट्टै समिति, खास गरी यो सरकारी वकिलकै अध्यक्षतामा त्यो समिति बन्छ, त्यो समितिले इन्भेस्टिगेसन गर्छ। यो सैनिक विशेष अदालतमा अभियोग पत्र दर्ता हुन्छ, सैनिक विशेष अदालतमा भएको फैसला उप सर्वोच्च अदालतमा पुनरावेदन लाग्छ। सैनिक विशेष अदालतको व्यवस्था यो एउटा भयो। दोस्रो, सैनिक ऐनमै सैनिक अदालतको कल्पना गरेको छ, व्यवस्था गरेको छ। सैनिक ऐन 2063 को विभिन्न दफामा यो सैनिक विशेष अदालत बाहेक जनरल सैनिक अदालत, समरी जनरल सैनिक अदालत, अरू डिस्ट्रिक्ट सैनिक अदालत जस्तै चारवटा सैनिक अदालतको व्यवस्था गरेको छ। त्यसमध्ये जनरल सैनिक अदालत र समरी जनरल सैनिक अदालतबाट भएको फैसला उप यो सैनिक विशेष अदालतमा पुनरावेदन लाग्छ। मैले अघि भने सैनिक विशेष अदालतले दुई तरिकाले मुद्दा हेर्ने भयो। एउटा चोरी र भ्रष्टाचारसँग सम्बन्धित मुद्दाको स्टार्टिङ नै सैनिक विशेष अदालतबाट हुने भयो, त्यसको फैसला उप सर्वोच्च अदालतमा पुनरावेदन लाग्ने भयो, त्यो एउटा तरिका भयो। अर्को, सैनिक ऐनमा व्यवस्थित भएका चार प्रकारका सैनिक अदालतमध्ये दुई प्रकारका सैनिक अदालतले गरेको फैसला उप प्रधान सेनापति समक्ष निवेदन पुनरावेदन गर्न सक्ने र उसले तोकेको व्यक्तिहरू रहेको माथिल्लो पुनरावेदन सुन्ने अदालत सैनिक अदालतले नै त्यसलाई हेर्छ। जनरल सैनिक अदालत र समरी जनरल सैनिक अदालतबाट भएको फैसला उप चाहिँ प्रधान सेनापतिकोमा अपिल लाग्दैन, त्यो फैसला उप सैनिक विशेष अदालतमा अपिल लाग्छ र सैनिक विशेष अदालतले यो समरी जनरल सैनिक अदालत र जनरल सैनिक अदालतले गरेको फैसला मिलेको छ वा छैन भनेर इभ्यालुएसन गर्न पाउँछ र उक्त सैनिक विशेष अदालतले गरेको निर्णय अन्तिम हुन्छ। त्यस कारणले सैनिक ऐन 2063 यहाँहरूले अलि डिटेलमा हेर्नुभयो भने त्यहाँ विशेष अदालतको कल्पना गरेको, विशेष व्यवस्था गरेको छ। विशेष अदालतले यो दुई तरिकाले काम गर्छ। अब अहिले हामीले हाम्रो सन्दर्भमा यति नै कुरा गरौँ। अब डिटेलमा हेर्न सक्ने चाहने साथीहरूले सैनिक ऐन 2063 हेर्नु पर्ने हुन्छ। मैले भने विविध खालका विशेष अदालत, विशेष खालका मुद्दाहरू हेर्नको लागि वा गठन गरिने जुन विशेष अदालत एक न्यायाधीशको अध्यक्षतामा अन्य विषयका व्यक्तिहरूलाई पनि राखेर गठन गरिने न्यायाधिकरणहरू रहेका छन्। हाम्रो सन्दर्भमा यी न्यायाधिकरणहरूले, यी विशेष अदालतहरूले हेर्न सक्ने के के अधिकार छ भनेर पनि हामीले जान्नुपर्ने भएको हुनाले मैले सुरुमा विशेष अदालतको कुरा गरेँ छोटकरीमा, किनभने अघिल्लोचोटि हामी पहिला छलफल गरिसकेको विषय भएको हुनाले मैले छोटकरीमा कुरा गरेँ। सैनिक विशेष अदालतको कुरा गरेँ। अब यो राजस्व न्यायाधिकरण, राजस्व न्यायाधिकरण ऐन 2031 मा यसको व्यवस्था छ। त्यहाँ कानुन सदस्य, कर सदस्य, राजस्व सदस्य भनेर व्यवस्था गरिएको हुन्छ। कानुन सदस्यलाई अध्यक्ष भनिन्छ, भने राजस्व सदस्य र लेखा सदस्य हुन्छ। 3 जना व्यक्ति उच्च अदालतको न्यायाधीशको अध्यक्षतामा नै राजस्व न्यायाधिकरणको गठन हुन्छ। त्यो न्यायाधिकरणमा 3 जना व्यक्ति हुनुहुन्छ। नेपाल सरकारका सम्बन्धित निकायले कर निर्धारण गरेको, जस्तो राजस्व जुन विभिन्न कार्यालय राजस्वसँग सम्बन्धित कार्यालयले गरेको निर्धारण गरेको करमा अथवा भन्सार महसुलमा अथवा अन्तशुल्कमा चित्त बुझेन भने राजस्व न्यायाधिकरणमा पुनरावेदन गर्ने निवेदन दिने अधिकार रहन्छ। राजस्व न्यायाधिकरणले खास गरी सुरु कारवाही गर्दैन, यो अपिल सुन्ने अदालत न्यायाधिकरण हो। कुनै नेपाल सरकारले निर्धारण गरेको कर भन्सार वा कुनै अधिकारीले गरेको निर्धारण गरेको कर वा भन्सार महसुल र अन्तशुल्कको निर्धारण तोकिएको अन्तशुल्कमा ठिक भएन, यो कानुन अनुसार भएन, हामीलाई अन्याय भयो भन्ने लाग्यो भने त्यस्ता निकायले निर्धारण गरेको कर शुल्क राजस्वलाई माथिल्लो अदालत अर्थात् राजस्व न्यायाधिकरणमा अपिल गर्न सकिन्छ। राजस्व न्यायाधिकरणले तल्लो निकायहरूले निर्धारण गरेको कर राजस्व ठिक छ कि छैन भनेर हेर्छ। यदि त्यहाँ प्रत्यक्ष कान अनि त्यसरी उसले फैसला गर्न सक्छ। राजस्व न्यायाधिकरणले गरेको फैसलामा सामान्यतया यो अन्तिम हुने भयो, अपिल सुनेर गरेको यो राजस्व न्यायाधिकरणबाट भएको फैसला अन्तिम हुने भयो। तर राजस्व न्यायाधिकरणबाट भएको फैसलामा प्रत्यक्ष कानुनी त्रुटि छ भनेर सर्वोच्च अदालतमा पुनरावेदन गर्न अनुमति पाऊँ भनेर निवेदन दियो भने सुरुमा सर्वोच्च अदालतमा के छलफल हुने भयो भने कि अपिल दर्ता गर्नलाई अनुमति दिनुपर्ने अवस्था छ या छैन भनेर सर्वोच्च अदालतले हेर्छ। राजस्व न्यायाधिकरणले गरेको फैसला उप सर्वोच्च अदालतमा पुनरावेदन गर्नको लागि पर्मिसन दिने कि नदिने भनेर फैसला गर्नुपर्छ, सुरु आदेश गर्छ। यदि सर्वोच्च अदालतले पुनरावेदन गर्ने अनुमति दियो भने मात्रै त्यो मुद्दामा पुनरावेदनको हिसाबले सर्वोच्च अदालतले हेर्छ। अर्थात् अघि मैले भने यो राजस्व न्यायाधिकरण यो अपिल सुन्ने खालको न्यायाधिकरण हो। अघिल्लो क्लासमा पनि मैले के भनेको थिएँ भने खास गरी सर्वोच्च अदालतको अधिकार क्षेत्रको बारेमा छलफल गर्दा दोहोरे पाउको सन्दर्भमा कुरा गरेका थिएँ कि पुनरावेदन नलाग्ने मुद्दामा दोहोरे पाउँ भन्ने निवेदन दिन पाइन्छ भने जस्तै राजस्व न्यायाधिकरणले गरेको फैसलामा पनि सामान्यतया पुनरावेदन लाग्दैन, तर विशेष अवस्था छ भने पुनरावेदन दर्ता गर्ने अनुमति पाऊँ भनेर निवेदन दिने, सर्वोच्च अदालतले अनुमति दियो भने त्यसलाई पुनरावेदनको रूपमा दर्ता गरेर दोस्रो पक्षलाई झिकाएर राजस्व न्यायाधिकरणको फैसलालाई पनि सर्वोच्चले मूल्याङ्कन गर्ने भयो। र राजस्व न्यायाधिकरणले चाहिँ राजस्व सम्बन्धी कार्यालयहरू, भन्सार कार्यालयहरू, अन्तशुल्कसँग सम्बन्धित कुराहरूमा अपिल सुन्ने अधिकार राख्छ। अर्को यस्तो न्यायाधिकरणको कुरा गर्दा हामीसँग यो वैदेशिक रोजगार न्यायाधिकरण पनि छ। यो वैदेशिक रोजगार ऐन 2064 यसको व्यवस्था छ। उच्च अदालतको न्यायाधीशको अध्यक्षतामा यो वैदेशिक रोजगारसँग सम्बन्धित विवाद हेर्ने कुराको लागि अध्यक्ष चाहिँ उच्च अदालतको न्यायाधीश हुने भयो। त्यसमा सदस्य दुईजना हुन्छन्। एकजना सदस्य श्रम अदालतको अध्यक्षले तोकेको सोही अदालतको एकजना सदस्य र न्याय सेवा आयोगले सिफारिस गरेको न्याय सेवाको प्रथम श्रेणीको अधिकृत सदस्य रहेको न्यायाधिकरण गठन हुन्छ। वैदेशिक रोजगार ऐन 2064 अनुसार उच्च अदालतको न्यायाधीशको अध्यक्षतामा श्रम अदालतको एकजना सदस्य र न्याय सेवाको फर्स्ट क्लास अफिसर राखेर वैदेशिक रोजगार न्यायाधिकरण गठन गरिन्छ। वैदेशिक रोजगार न्यायाधिकरणले अथवा वैदेशिक रोजगार ऐनमा दुई खालको व्यवस्था छ।
वैदेशिक रोजगार ऐन 2064 मा के व्यवस्था भयो भने एउटा वैदेशिक रोजगारलाई मर्यादित, अनुशासित, व्यवस्थित बनाउने सन्दर्भमा त्यसमा संलग्न व्यक्ति वा व्यवसायीहरूले गलत खालको काम नगरून्, अन्यायपूर्ण काम नगरून् भन्ने अपेक्षा राखिएको हुन्छ र त्यस्ता खालका एजेन्ट भनौँ, व्यवसायी भनौँ, सङ्घ संस्थाहरू, व्यक्तिले कानुन प्रतिकूल काम गरेर कसैलाई अन्याय भएको स्थिति छ भने केही कामको सन्दर्भमा मूल्याङ्कन गर्ने, निर्णय गर्ने, सजाय गर्ने अधिकार वैदेशिक रोजगार विभागलाई दिएको छ। वैदेशिक रोजगार विभागले सजाय गर्ने वैदेशिक रोजगार ऐनका मुद्दा निवेदन बाहेक अन्य मुद्दाको सुरु कारबाही र किनारा गर्ने अधिकार क्षेत्र वैदेशिक रोजगार न्यायाधिकरणलाई छ। अर्थात् वैदेशिक रोजगार ऐनमा विभिन्न प्रकारका कसुरको व्यवस्था गरिएको छ। त्यो कसुरमध्ये केही विवादहरू, केही कसुरहरू हेर्ने अधिकार जहाँ थोरै सजाय हुन्छ त्यस्तो खालको कसुरमा विवादमा मुद्दा हेर्ने अधिकार वैदेशिक रोजगार विभागलाई हुन्छ। त्यसले गरेको निर्णय उप नेपाल सरकार समक्ष अपिल लाग्छ। सो बाहेक अलि जटिल खालका कार्य, कसुर, गलत कार्य गरेको अवस्थामा वैदेशिक रोजगार ऐन 2064 मा व्यवस्थित गरिएका त्यस्ता कसुरमा अनुसन्धान गरेर वैदेशिक रोजगार न्यायाधिकरण, छोटकरीमा बैरो पनि हामी भन्छौँ, यो बबरमहलमा पुरानो जिल्ला अदालत नेर रहेको छ। जिल्ला अदालतमा पुरानो जिल्ला अदालत रहेको ठाउँमा यो वैदेशिक रोजगार न्यायाधिकरण छ। वैदेशिक रोजगार न्यायाधिकरणले वैदेशिक रोजगार ऐनमा व्यवस्था गरिएका जस्तो कसैलाई झुट्टा तरिकाले फकाएर वैदेशिक रोजगारमा लैजान्छु भन्यो, लाइसेन्स नभएको व्यक्ति वा संस्थाले वैदेशिक रोजगारको काम कारबाही गर्यो, यस्तो अवस्था छ भने वैदेशिक रोजगार न्यायाधिकरणमा मुद्दा पर्छ। त्यहाँ यो न्यायाधिकरणबाट फैसला हेर्ने अधिकार गर्ने अधिकार, मुद्दा हेरेर फैसला गर्ने अधिकार रहेको छ। वैदेशिक रोजगार न्यायाधिकरणले गरेको फैसला उप 35 दिनभित्र सर्वोच्च अदालत समक्ष पुनरावेदन गर्न सकिन्छ। पुनरावेदन गर्ने वैदेशिक रोजगार न्यायाधिकरणले फैसला गरेको हुनाले उच्च अदालतको न्यायाधीशको अध्यक्षतामा भएको न्यायाधिकरणले गरेको फैसलालाई चित्त बुझेन भने सर्वोच्च अदालतमा गएर अपिल गर्न पाइन्छ। मैले यो अधिकार क्षेत्रको बारेमा कुरा गर्दाखेरि सुरुमा अधिकार क्षेत्रको सैद्धान्तिक विषयमा मैले अलिकति छलफल गरेँ। त्यसपछि जिल्ला अदालतको अधिकार क्षेत्रको बारेमा एक दिन छलफल गरेँ। त्यसपछिको छलफलमा उच्च अदालतको अधिकार क्षेत्रको बारेमा कुरा गरेँ। त्यसपछिको छलफलमा सर्वोच्च अदालतको अधिकार क्षेत्रको कुरा गरेँ र आज यो न्यायाधिकरणहरूको कुरा गर्दाखेरि विशेष अदालतको कुरा गर्दाखेरि विशेष अदालत ऐन 2059 अन्तर्गतको विशेष अदालतलाई पाउने अधिकार क्षेत्र, सैनिक विशेष अदालतको सन्दर्भमा मैले कुरा गरेँ, वैदेशिक रोजगार न्यायाधिकरणको कुरा गरेँ। अब अरू न्यायाधिकरण भन्दाखेरि जस्तो सूचना प्रविधि न्यायाधिकरण पनि हुन्छ। यहाँ अहिले छैन, यहाँले हेर्नुहोला यो इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट जुन छ, साइबर ल भनौँ न छोटकरीमा, यसमा जिल्ला अदालतको लेभलमा पनि सूचना प्रविधि न्यायाधिकरण भनेर व्यवस्था गरिएको छ। त्यहाँ 3 जना व्यक्ति हुन्छ जिल्ला न्यायाधीशको अध्यक्षतामा अथवा जिल्ला न्यायाधीश सरहको योग्यता भएको व्यक्तिको अध्यक्षतामा गठन भएको सूचना प्रविधि न्यायाधिकरणले सुरु मुद्दा हेर्छ इलेक्ट्रोनिक ट्रान्ज्याक्सन अन्तर्गतको। त्यस उप सूचना प्रविधि पुनरावेदन न्यायाधिकरण भनेर व्यवस्था गरिएको छ, त्यहाँ अपिल लाग्ने व्यवस्था गरेको छ। तर अहिलेसम्म जिल्ला अदालतको तहमा हुने सूचना प्रविधि न्यायाधिकरण पनि गठन भएको छैन। उच्च अदालतको लेभलमा हुने सूचना प्रविधि पुनरावेदन न्यायाधिकरण पनि गठन नभएको हुनाले नेपाल सरकारले तोकेको अदालतले मुद्दा हेर्ने भनेको हुनाले सुरु तहको मुद्दा काठमाडौँ जिल्ला अदालतलाई तोकिएकोले काठमाडौँ जिल्ला अदालतमा लागेको छ अहिलेसम्म, साइबर क्राइम भनौँ न त्यो। र पुनरावेदन सूचना प्रविधि पुनरावेदन न्यायाधिकरण पनि गठन नभइसकेको हुनाले जिल्ला अदालत काठमाडौँ जिल्ला अदालत गरेको फैसला उप उच्च अदालत पाटनले त्यससँग सम्बन्धित मुद्दाहरू हेरिआएको स्थिति छ। अरू विविध निकायहरू छन्, जस्तो श्रम ऐन 2074ले श्रम अदालतको व्यवस्था गरेको छ। त्यहाँ पनि श्रम कार्यालयले, श्रम विभागले गरेका निर्णय उप कहिलेकाहीँ सर्वोच्च अदालतमा, सरी यो श्रम अदालतमा पुनरावेदन लाग्ने अथवा श्रम अदालत अरू विविध खालका यो कारखाना, मजदुर र मालिकसँग सम्बन्धित विवादमा निर्णय गर्ने, विवाद समाधान गर्ने अधिकार श्रम अदालतलाई रहेको छ। जस्तो सो बाहेक यहाँहरूले अलिकति बढी हेर्न मन लाग्यो भने प्रशासनिक अदालतको कुरा छ। प्रशासकीय अदालत सम्बन्धी ऐन भर्खरै आएको छ संसदबाट। कर्मचारीहरूसँग सम्बन्धित विवाद हेर्नको लागि प्रशासकीय अदालत कुरा यहाँ व्यवस्था गरिएको छ। यो उपभोक्ता सम्बन्धी ऐन अन्तर्गत सर्टेन विवादहरू हेर्नको लागि उपभोक्ता अदालत जिल्ला तहमा रहने र त्यसले गरेको फैसला उप उच्च अदालतमा अपिल लाग्ने कुराहरू गरिएको छ। बालबालिका सम्बन्धी ऐन 2075मा बाल अदालतको व्यवस्था गरिएको छ। बाल अदालत नभएसम्म सम्बन्धित जिल्ला न्यायाधीशको अध्यक्षतामा बाल इजलास रहने भनेर अवस्था छ। अर्थात् बालबालिका सम्बन्धी अन्तर्गत रहनुपर्ने बाल अदालत, उपभोक्ता ऐन अन्तर्गत रहनुपर्ने गठन हुनुपर्ने उपभोक्ता अदालत, त्यो सूचना प्रविधि न्यायाधिकरण, सूचना प्रविधि पुनरावेदन न्यायाधिकरणहरू गठन भएको अवस्था छैन। अर्को एउटा न्यायाधिकरण अहिले फङ्सनमा रहेको अर्को न्यायाधिकरण चाहिँ के हो? ऋण असुली न्यायाधिकरण। यो ब्याङ्क वा वित्तीय संस्थाको ऋण असुली सम्बन्धी काम गर्ने सन्दर्भमा यो ऋण असुली न्यायाधिकरणको व्यवस्था गरिएको छ। ती संस्थाहरूबाट जारी भएको 5 लाखभन्दा बढी बिगो भएको ऋणको असुली सम्बन्धी विवाद हेर्ने अधिकार ऋण असुली न्यायाधिकरणलाई हुन्छ र त्यो ऋण असुली न्यायाधिकरणले गरेको निर्णय उप पुनरावेदन सुन्नको लागि ऋण असुली पुनरावेदन न्यायाधिकरणको व्यवस्था गरिएको छ र अहिले यो ऋण असुली न्यायाधिकरणले काम पनि गरिआएको छ। यहाँहरूले के चाहिँ बुझ्नु पर्यो भने अब संक्षेपमा भन्दाखेरि रेगुलर कोर्ट बाहेक पनि अन्य विविध ऐनहरूले विविध खालका अदालतहरूको व्यवस्था गरेको सन्दर्भमा त्यस्ता विशेष अदालत न्यायाधिकरणहरू अहिले वर्तमान कानुन अन्तर्गत रनिङ छन् अथवा कतिपय ठाउँमा व्यवस्था छ, कार्यान्वयनमा आइसकेको स्थिति छैन, या अरू पछि बन्ने ऐनले पनि कुनै विशेष अदालत वा न्यायाधिकरणको व्यवस्था गर्न सक्छ। त्यस्तो हो भने तिनीहरूले त्यो संविधान र कानुन अन्तर्गत रहेर मुद्दाहरू हेर्न पाउँछन्। यो यहाँहरूले बुझ्नु जरुरी छ। अहिलेलाई यति नै गरौँ होला। अर्को क्लासमा फेरि अलिकति यो अर्धन्यायिक उसको बारेमा, अर्धन्यायिक निकायको अधिकार क्षेत्रको बारेमा अर्कोचोटि छलफल गरौँला। धन्यवाद।